Hello guys, welcome to my YouTube channel. सम्पूर्ण देश विदेशमा रहनुभएका इष्टमित्रहरूमा म लगायत मेरो परिवारको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। ल गाइज, अब हाम्रो केही छिनपछि टीका कार्यक्रम हुँदैछ। हाम्रो छोरा बुहारी, मेरो वाइफ, आमा, म र हाम्रो फुच्चे केटाहरूले पहिले टिको लाउँदैछ। ल हेर्नुहोस् गाइज, फुच्चे केटाहरू। ल अब खाने कार्यक्रम यिनीहरूको चाँडै हुन्छ टिको लाउने भन्दा। नचलाउ बाबु, नचलाउ। ल हाम्रो केही छिनपछि अब टीका कार्यक्रम हुँदैछ।
दसैँ टु एभ्रीवान, सबैजनालाई धेरै धेरै सम्झना, धेरै धेरै मिस you. सबै मेरो मामा घर, मेरो घर सबैलाई ह्याप्पी दसैँ भन्न चाहन्छु। म नि भ्लगमा आउने भएँ।
ओके, हामी सम्पूर्ण परिवारको तर्फबाट भयो यार।
के गर्नुभयो?
भयो, बाबा बोल्न सक्नु भएन।
मम्मी रोको पनि भिडियो बनाइदिनु।
साला कहाँ सकिस्।
हजुर, फेरि भन्नु।
फेरि भन।
ह्याप्पी दसैँ दाले।
ल
ल दुईपल्टि भयो भने त।
के
ल भयो, हात मनले चिताएको खुस बहुत।
अरे
लगाइदियो।
ल परमेश्वर, हाम्रो कुल कुलान देवी देवताले सधैँभरि यस्तै खुसीसित दसैँ मनाउन पाइयोस्, सधैँभरि यसै गरी टीका ग्रहण गर्न पाइयोस्। यही छ हाम्रो भगवानले दिएको आशीर्वाद। सधैँभरि यस्तै फलोस् फुलोस्, मनले चिताएको पुगोस्, केही रोग भेद केही नलागोस्, सधैँभरि खुसियाली होस्। ल परमेश्वर, ल।
म त खोल्न जान्दिनँ।
ल
जान्दिनँ म त।
ल गाइज, हामीहरू टीका लगाउने कार्यक्रम चलिरहेको छ। अब केही छिनपछि मम्मीबाट छोरा बुहारीलाई टीकाकरण हुँदैछ। ल गाइज,
भगवान पशुपतिनाथ भैरवनाथ सबले रक्षा गरून् मेरो छोराबुहारीलाई, देउरानी माता सबैले कुलचुलेन एकदम इज्जतदार भए, समझदार भए, ठुलो मान्छे बने, आँखाले छी भन्ने नभए, हाम्रो इच्छा पुरा गरे, निरोगी भए, लामो समय बाँचे। यही मेरो आशीर्वाद मेरो छोरालाई। पार्टीहरू दिन्छ तिमीलाई अरू कोही आयो भने त।
तिम्रो पनि
कहिले पनि हामीलाई पोखेन जोखेन नगरे, सधैँभरि इज्जत सम्झे,
तेरो मान्छे त।
आफ्नो स्वास्थ्यको ख्याल गर, निरोगी हौ, धेरै बाँच, हामीलाई स्याहार गर, त्यही हो मेरो आशीर्वाद।
एकदम ज्ञानी हुने, भोक लाग्यो भने त अहिले सबैले खाने हो, यस्तो जात्रै गर्ने होइन।
खोजिन्छ अहिले।
ल मनले चिताएको पुगोस् मेरो छोरा, धेरै पढेर ठुलो मान्छे हुने, मम्मी बाबा बाजु बजे जिजूलाई राम्रो सुखले पाल्ने, इज्जत राख्ने है। बाँसो चाहिँ नुगे काँसो चाहिँ फुले दुबो चाहिँ फैलाए।
बिहा गरेपछि यहाँ आउन्न, बिहा गरेको त यहाँ आउन्न।
कहाँ जान्छस् त?
बिहा गरिस् भने कहाँ जान्छस्?
बिहा गरेपछि कहाँ जान्छ?
बुढीको घरै जान्छस्,
डर लाग्छ।
घर चाहिँ बस्न जान्छस् उहीँ?
मलाई
पहिला मम्मी बस्नुहुन्छ, यही घरमा हुन्छु। बाबाले मम्मीलाई ल्याइदिनु।
त्यही त, तेरो बुढी यहीँ आउँछ कि आउन भन्छस् त?
मेरो।
ल
यहाँ छ पो तेरो, मैले राखिदिन्छु भाइको त।
ल
साला यो भिडियो हेर्नेले नि कमेडी बाँदरहरू रहेछ भन्ने भयो यार।
ल लग्दे आइज, टिको लाउन आइज डल्लै।
त्यो चोचो
त्यो होइन फेरि
कहाँको बाँदरहरू,
टिको लाउन आऊ, बस बसेर हात थाप्ने होइन, बस्नु टिको लगाइदिएर।
बाँदरै रहेछ यार। यो
ल अलि आऊ ल। मेरो राजा हो, मेरो छोटा डन, मेरो राजालाई कहिल्यै दुःख बिमार केही नहोस्, मेरो राजालाई पढ्न आओस्, मान्छे ज्ञानी होस्, ठुलो मान्छे बन है।
त्यसलाई नि माया लागेको
सानो धेरै पढेर ठुलो मान्छे बन्ने होस्।
तेरो सबै
ल भाग्यमानी भयो।
चिन्टु पार्टीले डब्बा त लिएर हिँडिसक्यो।
पकाएर खाने हो कि बाबु? हिँडे कस्तोहरू नि यो?
थपक्क राख मम्मीले।
लगायत हाम्रो टिका कार्यक्रम अब फाइनली सकियो। अब परिवारको फोटो सेसन भएपछि खानेपिने कार्यक्रम हुन्छ। लगायत हामीहरू अब टिका कार्यक्रम समाप्त भएर अब खानेपिनको कार्यक्रम छ। ल हेर्नुहोस् गाइज, हाम्रो परिवारमा छोरी सुकमित नभएको कारणले गर्दाखेरि हामी केही मिसहरू गरिरहेछौँ। आफ्नो जीवन र भविष्य बनाउनको लागि टाढा जानु पर्यो। हामीहरू पनि धेरै लामो समय टाढा गएर यो खुसियाली मनाउँदैछौँ। सङ्घर्ष नै जीवन हो भन्ने हाम्रो एउटा नारा छ। लगायत